ल साथीहरू, माननीय हर्क साम्पाङ भर्खरै मात्रै यहाँ आइसक्नु भएको छ यो चिन्डे डाँडामा, जहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदैछ, त्यहाँ भर्खरै मात्रै आइसक्नु भएको छ। हामी देखिरहेका छौँ माननीय हर्क साम्पाङ पनि यहाँ आइसक्नु भएको छ। ल सम्पूर्ण दर्शक महानुभावहरू, हामी यतिखेर चिन्डे डाँडामा आइपुगेका छौँ। यो औजारहरू देखिरहेका छौँ। यहाँनिर औजार सामग्री कक्ष भनेर लेखिएको छ। यहाँ 4 नम्बरमा पानी वितरण कक्ष भनेर 3 नम्बरमा लेखिएको छ भने श्रमदाता दर्ता जानकारी कक्ष भनेर 1 नम्बरमा लेखिएको छ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर लेखिएको छ। 2 नम्बरमा रहेनछ, 3 नम्बर, 4 नम्बर लेखिएको छ। र यहाँनिर औजारहरू देखिरहेका छौँ। यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि काम गर्ने औजारहरू यहाँ देखिरहेका छौँ।
दार्चुला हाम्रो सबैहरू दार्चुला पनि आएको।
यो
यो सामग्री कहाँ कहाँको हो? यो सामग्री?
यो सामग्री हाम्रो दार्चुलाबाट पनि आएको हो।
ए हजुर,
अनि फेरि हाम्रो पनि थियो पुरानो यो, त्यसले गर्दा सबै मिक्स।
ए पुरानै
अहिले चाहिँ हामीले चाहिँ स्टोरमा सबै जम्मा गरेर क्वान्टिटीको साथमा हामीले राखेका छौँ।
हजुर हजुर,
क्वान्टिटी साथमै हामी राख्छौँ र यसलाई जतन तरिकाले चलाउँछौँ,
जहाँ अलिक भव्य श्रमदान अभियान जहाँ सुरु हुन्छ त्यहाँ ल्याउने।
व्यवस्थितसँगले। हजुर।
ओके, ल अब यहाँ आज कसरी श्रमदानको सुरुवात हुँदैछ, तयारी के छ?
श्रमदानको सुरुवात चाहिँ हाम्रो माननीयज्यू आएर मात्रै थाहा हुन्छ कसरी गर्ने भन्ने कुरो चाहिँ।
ए हजुर
हामीलाई जानकारी नभएको कुरो अलिकति भन्नुको लागि हामीलाई ऊ हुन्छ। त्यस कारण हाम्रो माननीयज्यू आउनुहुन्छ, माननीयज्यूले चाहिँ कहाँ के गर्ने भन्नुहुन्छ, कसरी गर्नुहुन्छ गर्ने भन्नुहुन्छ, त्यही अनुसार नै हामी गर्छौँ। र औजारहरू चाहिँ हामी रेडी छ अहिले।
हजुर, सबै रेडी छ होइन त?
हजुर, रेडी।
हस्, धन्यवाद बाबा।
हस्, धन्यवाद।
सम्पूर्ण दर्शक महानुभावहरू, श्रमदाताहरू आउने क्रम जारी रहेको छ र यहाँ हामी देखिरहेका छौँ, यहाँ केही श्रमदाताहरू आइसक्नु भएको छ भने धेरैभन्दा धेरै आउनु बाँकी रहेको छ। आउने क्रममा बाँकी छ, बाटोमा हुनुहुन्छ उहाँहरू। र
बुढाबुढी मान्छेहरू हुनुहुन्छ तल।
यहाँनिर हाम्रो बुवा फेरि आइपुग्नु भयो। हजुर नमस्कार। लु
म त फेरि होइन, अघि नै आएको नि।
अघि नै आउनुभयो है।
नमस्कार।
हजुर, के के काम गर्नुहुन्छ त आज?
म जे पनि श्रम गर्न आएको हो, जुन काम छ, ढुङ्गा बोक्नु, माटो बोक्नु, गैँती चलाउनु, बेल्चा चलाउनु, जे पनि हो।
सकिन्छ बुवा?
नसके के गर्नु, सक्छु र त आएको।
सक्छु भनेर आउनुभयो। अनि माननीयज्यूले दिनुहुन्छ त काम गर्नु?
अरे उहाँले नदिए पनि म गरिहाल्छु नि।
90 वर्ष पुगिसक्नुभयो,
90 होइन 89, अब वैशाखदेखि 89 पुरा भएर 90 लाग्छ।
89, 90 नै भएको नि होइन? यो वैशाखमा बर्थडे।
बर्थडे त 84, 85, 86, 87, 88, 89को बर्थडे चाहिँ
यो पिकअप कसको होला? पिकअप गुरुजी को हुनुहुन्छ?
भोटेपुलमा सेरादिनले बनाइदिए।
पिकअप गुरुजी को हुनुहुन्छ?
तपाईँको मोबाइल भेटियो अरे नि त? भेटिएन?
भेटिन, राम्रो मान्छेले लग्यो,
राम्रै मान्छे लगेको।
अलिक त्यस्तैले भए दिइहाल्छु र उसलाई आशीर्वाद दिन्छु।
आशीर्वाद दिनुहुन्छ है?
दिन्छु।
ए
म अझै अर्को मोबाइल खरिदिन्छु, पैसा पनि दिन्छु म। मेरो अलिअलि फोटोहरू पनि थियो, यस्तो कार्ड थियो, त्यो 1-2 रुपियाँ भने त्यो एक दुई उसलाई उचित पुरस्कार दिन्छु भनेर मैले मिडियाबाट नै बताइसकेको छु। सबै संसारले मलाई नचिन्ने कोही छैन अरे। त्यस्तो।
ल हुन्छ बुवा, हस्, धन्यवाद, धन्यवाद।
ल धन्यवाद।
सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आइपुगेको छु यतिखेर म। यो ल नमस्कार। ल अध्यक्षज्यू आइपुग्नु भयो। आज के के काम हुने हो?
आज हामीलाई यहाँ अब नगर कमिटीको आह्वानमा चाहिँ हरेक अब वडाहरूलाई चाहिँ निर्देशन गरिरहन्छ धरानाथबाट। हामी पनि 25-30 जना कार्य समितिका सबै सहभागी भएका छौँ। त्यो सुम्निमा पारुहाङको चाहिँ आज महाश्रम अभियान भन्ने त्यो 2 गतेको कार्यक्रममा चाहिँ सहभागी भएको छ। हेरौँ, अब म पनि यहाँ प्रवेश गर्दैछु, अब के कसो हुन्छ।
ए हुन्छ हुन्छ, हस् हस्, धन्यवाद।
हुन्छ।
खुला माटोलाई 6 महिना लाग्छ कि तपाईँको उसको नेचुरल उसमा कम्प्याक्ट त्यसले गर्दाखेरि
हजुर, अनि हजुर यसको थोरै 3D पनि देखिएको थियो रोजन आर्टमा जाँदाखेरि, यो के हो अलिकति खुलाइदिनु न फेरि। अब
होइन, यस्तो हुन्छ तपाईँको यो ठुलो प्रोजेक्ट हो होइन। अब यो चाहिँ तपाईँको प्राइभेट प्रोजेक्ट हो भने चाहिँ एकैचोटि डिपिआर भ्लाट्टै निस्किन्थ्यो होइन। यो चाहिँ अब संसारभरिको नेपालीको प्रोजेक्ट हो। यो प्रोजेक्टमा चाहिँ के हुन्छ भने हामीले हरेक पाइला पाइलामा चाहिँ हामी के कोसिस गर्दैछौँ, के गर्दैछौँ, कसरी सुरुवात गर्छौँ भनेर देखाउनु पर्ने हुन्छ कि तपाईँको। अनि अहिले जुन हामीले अस्ति मोडल देखायौँ त्यो मोडलै फाइनल होइन कि, यहाँ धेरैजना झुकिने त्यो भएको छ। तर त्यो चाहिँ हामीले के भनेको भने हामी चाहिँ यसरी तयार हुँदैछौँ, रियल मोडलमा पनि काम गर्दैछौँ, यता डिपिआर टोलीले डिजाइनिङको काम पनि गर्दैछौँ होइन। अनि त्यसको साथसाथैमा तपाईँको कुरामा चाहिँ एकदम हाम्रो डिस्कसन भइरहेछ। हाम्रो डिपिआरमा 4 to 5 जना टिम छौँ हामी। त्यो टिमको पछि केही दिनमै तपाईँ सार्वजनिक नाम भइहाल्छ को कोले गर्दैछ भनेर होइन। अनि त्यसरी गर्दैछौँ तपाईँको। त्यो एउटा हामीले कुनै अपडेट देखायो भने त्यो फाइनल चाहिँ होइन, कन्सेप्ट हो।
त्यो भने चाहिँ कन्सेप्ट क्रिएट मात्रै गर्नुभएको रहेछ।
किनभने हामीले यस्तो छ कि यो चाहिँ अब हामी सारा नेपालीको प्रोजेक्ट भएको कारणले गर्दा कस्तो हुन्छ भने एउटा ब्युटिफुल कुरा चाहिँ के सम्झिनुपर्छ भन्दाखेरि हामीले प्रोजेक्टको हरेक पाइलालाई सेयर गर्दै जाँदाखेरि तपाईँको बाहिरको हाम्रो शुभचिन्तकबाट कति राम्रो राम्रो आइडिया आउँछ क्या, उहाँले कति राम्रो राम्रो कुरा भन्नुहुन्छ होइन। त्यो कुराले चाहिँ हामीलाई इन्सपायर गराउँछ कि। अनि त्यसरी चाहिँ डिजाइन जन्मिने हो। सुटुक्क गरेर भोलि एकैचोटि 6 महिना मेहनत गरौँला, दिनरात गरौँला, ड्याङ्ग निकालौँला, भरे 3-4वटा ब्लन्डर देखाइदियो भने त हामी त। अनि
यसको अर्थ अहिलेसम्म डिपिआर कम्प्लिट छैन भन्दाखेरि भयो।
डिपिआर सुरु हुँदैछ तपाईँको, सुरु हुँदैछ, कसरी गर्ने के गर्ने। अब कतिपय चाहिँ हाम्रो कन्फिडेन्सियल लेभल चाहिँ सुनाउनु मिलेन होइन। तर हामी डिपिआरको चाहिँ हामी हर एङ्गलबाट चलाउँछौँ। जस्तो तपाईँको धातुको प्राइस कति पर्छ, धातु कति खान्छ, त्यता अर्को काम हुँदैछ। यता तपाईँको जमिनलाई कसरी मिलाउने, कस्तो हुन्छ ल्यान्डस्केपिङ, त्यता अर्को काम हुँदैछ। 3D मोडेलिङको काम हुँदैछ। यता प्रतिमाको वरिपरि के बन्ने त्यसको बारे डिस्कसन हुँदैछ, भइ पनि सक्नु आँट्यो। यता हाम्रो यो मल्टिकल्चर भिलेज, हाम्रो यहाँ श्रमदान भिलेज जुन श्रमदाताहरू आउँछ त्यसलाई कस्तो बनाउने भन्ने कुरा अस्ति नापेर गएर हामी त्यसको स्केचहरू गर्दैछौँ होइन। त्यसले गर्दाखेरि एभ्री एङ्गलबाट चाहिँ सबै किसिमको काम चाहिँ हुँदैछ, जुन चाहिँ गएर पछि डिपिआरसँग चाहिँ मर्ज भएर चाहिँ अनि यता हामीले संसारभरि चाहिँ देखाउनुको लागि के त।
हजुर, अब यति बेला श्रमदान आजबाट विधिवत रूपमा सुरु हुन्छ होइन। जस्तै मानिलिउँ भोजपुर र खोटाङबाट 100 जना श्रमदाताहरू आउँछौँ भनेर भन्नुभयो भने उहाँहरूलाई जुन श्रमदाता भिलेजमा राख्ने भन्ने कन्सेप्ट थियो, उहाँहरू यति बेला आउन चाहनुभयो भने के हुन्छ?
अहिले चाहिँ हामी उहाँहरूलाई बोलाइहाल्दैनौँ। उहाँहरू त्यसरी अफिसियली आउने हो भने चाहिँ हामी श्रमदान भिलेज बनिसकेपछि आउनुहोस् भन्छौँ हामी। अहिले चाहिँ अब किन भन्दाखेरि श्रमदान भिलेज नबनिकन उहाँहरू आउनु नै हुन्छ भने आउँदा त भयो आफ्नै बन्दोबस्तमा होइन। उहाँहरू यतै बस्नुहुन्छ, कतै बस्नुहुन्छ, काम गर्नुहुन्छ। तर हाम्रो श्रमदान भिलेज बनिसकेपछि चाहिँ हाम्रो अब थोरैभन्दा थोरै खर्चमा उहाँहरूलाई पनि सजिलो सहज हुने तरिकाले चाहिँ अब बनिसकेपछि मात्रै हामी आह्वान गर्छौँ क्या तपाईँलाई।
हुन्छ, हस्, धन्यवाद जानकारीको लागि यहाँलाई।
ल धन्यवाद।
हस्,
होइन, म त यहाँ इन्भल्भ त औपचारिक चाहिँ छुइनँ, अनौपचारिक रूपमा त्यो त हुने नै भयो होइन। त्यसको लागि चाहिँ आएको हो खास चाहिँ, सल्लाह गरेर टिमहरूले, अहिलेको जुन टिमहरूले चाहिँ त्यसरी बोलाएको हो खास चाहिँ।
ब्याट्री घटाउनु भन्नु न।
अब यहाँको चाहिँ अलिकति चुरे पहाडको रेन्जको स्टार्टिङ पोइन्टको बलेसी हो नि त यो। अनि यो चुरे पहाडको जहिले पनि भाग चाहिँ जटिल खालको हुन्छ। यहाँ अर्कै माटो छ भने परतिर अर्कै खालको हुन्छ। त्यसले गर्दाखेरि अब यो ठुल्ठुलो पानी पर्दा यसको लिक्विफिकेसन भन्छ क्या, धेरै कुरो छ। लिक्विफिकेसनदेखि लिएर दलदल एरियाहरू छ छैन त्यसको हेर्नु पर्यो। अब एउटा भनेको अल्टिमेट बियरिङ क्यापासिटी भन्छ होइन,
तपाईँले यो भनिराख्दाखेरि सर यो सोइल टेस्टमा यो कुराहरू आउँदैन र?
त्यही त भन्दैछु, सोइल टेस्टकै कुरो भन्दैछु नि त।
भइसकेको होइन सोइल टेस्ट त? ए
त्यसलाई पनि त्यहाँ छ कि छैन र के आयो अन्तर भन्ने कुरो त हो। बियरिङ क्यापासिटी भन्छ, अल्टिमेट बियरिङ क्यापासिटी भन्छ।
तना तना
अनि पहिरो लड्दाखेरि उ त्यो चिप्लिन्छ नि, कतै कतै देखेको छ नि। चुरे पहाडको रेन्ज त तपाईँ प्लेनबाट जानुभयो भने काठमाडौँसम्म नै पहिरो त लडिराखेको थुप्रै देख्नुहुन्छ, हरेक कलर कलरको पुरा होइन। हो त्यस्तो खालको चुरे पहाड जटिल खालको भनेको त्यस्तो भूगोल हो। त्यसले गर्दाखेरि हामी त्यसकै बेसमा बनाइरहेछौँ। अनि अब यो पानी पर्दाखेरि डाइभर्सन डिचका कुराहरू हुन्छ, पानी कता तर्काउने त, यता तल हालिदियो भने सबै स्कोरिङ गर्छ गाउँ बस्तीमा होइन, जान्छ। त्यसलाई पनि हेर्नु पऱ्यो, धेरै कुरो छ है यहाँनिर। अनि मेन बाउन्ड्री थ्रस्ट हाम्रो यो लाइनबाट गएको छ। मेन बाउन्ड्री थ्रस्ट भनेको हाम्रो इन्डियन प्लेट र एस डिट्याचमेन्ट त्यो जोडिँदाखेरिको भागको इन्डियन प्लेट मुनि घुसेको छ, टिबेटन प्लेट माथि बसेकोले गर्दाखेरि चाहिँ यो चाहिँ वेजिङ एक्सनमा बसेकोले गर्दाखेरि
हो हो,
2400 किलोमिटरको रेन्जको तपाईँको झाङसारसम्म नै यो चाहिँ जटिल खालको भूगोल भएकोले गर्दा कोही ठाउँ अब भित्री मधेस भयो, कोही ठाउँ भाबर दुन प्रदेश भएकोले गर्दा चाहिँ एकदमै यो चाहिँ जटिल खालको छ। किनभने धरानमा तल यो ग्राउन्ड फुटबल ग्राउन्डमा बनाएको भए अर्कै खालको माटो छ त्यहाँ, यहाँ चाहिँ एकदम ल्यान्डस्लाइड हुने खालको जटिल भूगोल छ नि त। अब यो नाके डाँडा छ, फेरि नाके डाँडा जस्तो किन रह्यो त? फेरि यता नि खोलियो, यता नि खोलियो, यो रिमाइनिङ किन रह्यो त? अझै यसको चाहिँ स्कोरिङ भएर गइराख्ने हो कि लङ टर्ममा क्षयीकरण भन्छ क्या त्यो चाहिँ।
त्यही त, यही सन्दर्भमा।
मर्दा पहाड भन्छ त्यसमा, अवशिष्ट पहाड भन्छ। तपाईँको ड्राकेन्सबर्गहरू हेर्नुभयो भने होइन, अनि एन्डिज पर्वत हेर्नु भने त्यो खुइलिएको पहाडहरू हुन्छ। तपाईँको यता डडेलधुरादेखि महेन्द्रनगरको उता जाने हो भने त्यो खुइलिएको पहाडहरू छ क्या। त्यसले गर्दा यो रिमाइनिङहरू सबै हिसाब गरेर त्यो बिचको चाहिँ कसरी यसलाई चाहिँ दह्रो बनाउने भन्ने कुरो चाहिँ अलिकति जिम्मेवारी छ कि भन्ने जस्तो लाग्छ। किन भन्दाखेरि कुनै स्ट्रक्चर यो घरहरू केमा बनाउने, जमिनमै बनाउने हो, यो पनि जमिनमै बनाउने हो नि त होइन। जति पनि इन्फ्रास्ट्रक्चर त के बनाउनु, जमिनमा बनाउनु पर्ने भयो। जमिनको नेचर चाहिँ कस्तो खालको खेल्छ त, त्यो चाहिँ मेन हेर्नुपर्छ।
हजुर
बालुवामा अर्कै खालको हुन्छ, ढुङ्गै ढुङ्गाको रक फर्मेसन अर्कै खालको बनाइन्छ भने यसमा चाहिँ कस्तो खालको बनाइन्छ भन्ने कुरो चाहिँ हेर्नु पर्यो भन्ने चाहिँ छ।
हजुर, यसै सन्दर्भमा, हजुर यसै सन्दर्भमा यहाँ पछाडि ब्याकग्राउन्डमा एक्सकाभेटर पनि देखिरहेको छ होइन।
त्यसरी नै गर्ने भन्ने हो।
सुरुमा चाहिँ म्यानुअली वर्क गर्ने, कुनै पनि मेसिनहरू चाहिँ नलगाउने भन्ने कुरा थियो। मेसिन लाउँदाखेरि यसलाई भाइब्रेट गरेर अझै क्षति पुर्याउँछ भन्ने कुरा पनि थियो।
होइन, यो हेभी खालको भाइब्रेटर होइन, त्यो रोडमा रोलर गर्दा चाहिँ भाइब्रेसन भएर तपाईँको अलिअलि हल्का मात्रै गर्छ।
यसले होइन, यसले पनि जस भाइब्रेसन त दिन्छ नि त।
यो त्यति साह्रो ठुलो होइन, ठुलो खालको 220 र 220 600 800 लिटरको हो भने चाहिँ धेरै नै असर गर्छ। यसले त त्यो तास्ने जस्तो मात्रै अलिक हेभीमा भयो त्यो चाहिँ हो, तर यसलाई तासेर कहाँ राख्ने भन्ने चाहिँ हो के, त्यति हेभी होइन।
ए हजुर
त्यो भाइब्रेटर गर्नेको चाहिँ तपाईँ घरमा उभिँदै भाइब्रेसन दिन्छ नि, त्यो खालको होइन नि त यो त।
हजुर, नमस्कार नि, विषयवस्तु र प्रसङ्ग फाल्टो भए पनि यो दार्चुलाको कुरा थोरै सोध्न मन लाग्यो, अब अन्यथा नसम्झिने होला होइन, सकियो कि।
सकिसक्यो त दार्चुला त।
त्यहाँनिर सुरुमा जाँदाखेरि नो अफ कस्ट र लो अफ कस्टमा कामदारहरू हुन्छन्, त्यो मध्ये अब हजुरले पनि पारिश्रमिक पाउने भन्ने कुरा थियो, पारिश्रमिक पाउनुभयो कि पाउनु भएन, के छ यो भन्न मिल्छ भने भन्नुहोस्, नत्र नभन्नुहोस्।
अब त्यो कुराहरू अब जुन कुरोहरू छ त्यही कुरो भएको छ भनौँ न, भयो भयो भयो।
ए भयो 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 भनेपछि बुझ्यो।
हाई कस्ट नि होइन, लो कस्ट नि होइन।
नो कस्ट पनि होइन।
म चाहिँ कसरी त्यो सबै किसिमले खटियो भनौँ न। म एज अ इन्जिनियर भनेर बसिएन त्यहाँ होइन, देख्नुभयो होला।
हजुर होइन, देखियो त्यो त संसारले देखेको छ सर।
अनि त्यसले गर्दाखेरि म इन्जिनियर भन्दा नि श्रमदाता जे हुन्छ त्यही, त्यसलाई भन्छ सर्भाइभल के, survival at the fittest भन्छ नि, चार्ल्स डार्विनको सिद्धान्तले त्यो गर्छ नि।
डम्बर सरको कन्ट्रिब्युसन। हजुर डम्बर sir
त्यो दुर्गमा त त्यति नगरे त हुँदैन, किनभने काम गरेको त्यो मिस्त्री नै भेटिएन नि त पुलमा काम गरेको, अनि गाह्रो लगाउने अनि घर बनाउने मात्रै भयो।
हो होइन, भेटिए पनि तपाईँ त्यतिकै बस्नुहुन्छ थियो, हामीलाई थाहा छ, संसारलाई थाहा छ यो कुरा मैले।
होइन होइन होइन, त्यो नभेटेपछि चाहिँ लाग्नु पर्यो, अनि नभेट्दा नि भेटेपछि नि लाग्नु पर्ने नै हुन्थ्यो, किनभने हामीलाई बर्खा लागिसकेको थियो। त्यहाँ त कस्तो खालको रोल खेल्छ भन्ने कुरो पहिला पहिला दार्चुलाको त्यो 14वटा अफिस बगाउँदै म त्यहाँ भोगेकोले गर्दा त्यो कन्सेप्टले गर्दा आफै लाग्नुपर्ने बाध्यता भयो।
हो, पहिल्यै अनुभव छ,
अनि राम्रो मिस्त्रीहरू चाँडै भेटिएको भए, पुलमा काम गरेकै मिस्त्री भएको भए चाहिँ हामी 65 दिन 60 दिनमै सिद्ध्याउँथ्यौँ, किनभने मेटेरियल्सहरू पनि अगाडि नै।
सिद्धिन्थ्यो होला। अलिक त्यो सम्बन्धी दक्ष जनशक्ति भएन, थोरै भयो।
पछि एकजना हाम्रो विज्ञान सर आउनुभयो, अनि चाहिँ ढुक्क भयो, किनभने उहाँ चाहिँ लाइनमा त्यो पछि झोलुङपुरको स्टिल डेक कस्नेमा ढुक्कले बस्नुभयो नि, अरू कुरा नै भयो।
भनेपछि धरानबाट त वेस्टेज श्रमदाता लानुभएछ है।
85 दिन लाग्ने नै थिएन नि। अब पुलमा चाहिँ अब मैले अर्घाखाँची गरेँ, फोन सन्धि खर्क गरेँ, अनि पश्चिममा नि गरेँ, पूर्व, अनि कादुरीको टिमहरूसँग गरेँ।
भन्नु पनि मिलेन।
मिस्त्री नै भेटिँदैन, सबै विदेश जाने, अनि त्यहाँको मान्छेहरू अलिक होइन, कादुरीको टिमसँग नै लिङ्क त छ नि त।
अँ हरेश कादुरी, हरेश कादुरीको टिममा पनि गर्नुभयो? ए
अनि पुलमा काम गर्ने यता सस्पेन्सन ब्रिज डिभिजनको टिमहरूसँग नै काम गर्ने मिस्त्री त चिनजान हुन्छ नि खोज्दा।
त्यो बारेमा त अब हामीलाई पनि थाहा छ।
तर अब के भयो भन्दाखेरि अब प्रसादजी हामी लगायतको टिमले होइन, नवीन सर लगायत धन सरहरू धेरै खट्यो, अनि राम्रै भयो, अनि टाइममै तानियो, राम्रै भएको छ भनौँ न।
कम त गरिसकेको छ दुईवटा।
त्यतिको चाहिँ कुरो गरिहाल्नु भयो सबैलाई।
हुन्छ, हस्, धन्यवाद नमस्कार।
ल हस्,
अन्यथा नसम्झिनु होला, फेरि पनि भन्न चाहन्छु।
एगेन होइन, रिसाउने कुरो आउँदैन, त्यो त विकासका कुराहरूमा कहाँ रिसाउने कुरै आउँदैन, त्यो त एउटा सम्बन्ध जोडिएर बसेको छ, लाइभलीहुडको कुरोहरू छ।
यो बारेमा कुनै दिन तपाईँ हामी फेरि एकपल्ट अन्तरङ्ग गरौँला सर है।
भइहाल्छ भइहाल्छ।
जानु अगाडि गरौँला भनेको भ्याएन होइन, आएपछि गरौँला न। हस्, धन्यवाद।
ल हस् हस् हस्।